छौँ। हामी चाहिँ रातकाँडा जाँदैछौँ, नेपालको सबैभन्दा ठुलो सूर्य पहाड। अहिले चाहिँ हामी थकाली पुलबाट जङ्गलतिर लाग्यौँ। हेर्न सक्नुहुन्छ, बाटो चाहिँ हल्का राम्रै छ। हुन्छ, हामी बाटोमा हेर्दैछौँ। गाइस, हामीहरू चाहिँ अहिले हिँडिरहेका छौँ। यहाँ थकाली पुलबाट हिँडेर आएर अगाडि जङ्गल जङ्गल हामीहरू चाहिँ एकदम हिँडिरहेका छौँ। सबैजनाले मेरो च्यानललाई लाइक कमेन्ट गरिदिनु होला भिडियोमा, अनि सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई। हेर्नुहोस्, अहिले चाहिँ हामीसँग एकजना हुनुहुन्छ, मसँग अहिले एकजना हुनुहुन्छ, उहाँ चिन्नु भएको होला। अहिले चाहिँ म प्रोफेसनल भ्लगर त होइन, त्यही पनि सानो प्रयास। हामी चाहिँ अहिले जङ्गलबाट हिँड्दैछौँ। यो जङ्गलमा हामी बाघ भालुहरू पनि पाइन्छ भन्ने मैले सुनेको थिएँ। गाइस, म सबै कुराको लागि तपाईँलाई अपडेट गराउनेछु। यो चाहिँ हाम्रो बाटो छ। आज हामी लगातार जो अझ 6-7 घन्टा हिँड्नुपर्ने जस्तो मलाई लागेको छ। भिडियो हल्का लामो हुनसक्छ, सबैजनाले पुरा हेरिदिनु होला भन्न चाहन्छु। अहिले हामी मनियाल गाउँपालिकाको बरगदा सामुदायिक वनमा आइपुगेका छौँ। अझै हाम्रो गन्तव्य आउनु बाँकी नै छ। हामी अझै यात्रा गरेर आएका छौँ। हेर्नुहोस् यता अब चाहिँ यहाँ पहाडको बाटो लाग्यो, जङ्गल छ, बिस्तारै हिँड्नु पऱ्यो अब। हुन्छ, हामी अझै हल्का माथि हिँडेपछि झर्ना छ अरे, हामी झर्नामा पुगेपछि फेरि हुन्छ। हामी झर्नामा आइसकेका छौँ। यो चाहिँ यहाँ पार्किङको सुविधा पनि रहेको छ। यहाँ पिकनिक स्पट पनि हो कैलाली जिल्लामा। यहाँ चाहिँ अब यहाँ चाहिँ यस्तो रोड पनि बनाएको रहेछ। हेर्नुहोस्, यहाँ चाहिँ पिकनिक स्थल रहेको छ, यो सुविधायुक्त बनाइएको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँ। यो चाहिँ मनियाल गाउँपालिका अन्तर्गत पर्दछ, बन्दरगाह सामुदायिक वन। यो अब हामी चाहिँ झर्नामा पुग्न आँटिरहेका छौँ। यो भिडियोलाई पुरा हेर्नुहोला। फेरि हामी पछि अर्को झर्ना पनि छ अरे, हामी त्यहाँ पनि जानेछौँ। अहिले चाहिँ हामी मसँग भिनाजु हुनुहुन्छ, अङ्कल हुनुहुन्छ, अनि पछाडि ड्याडी हुनुहुन्छ। हामी चाहिँ हिँडिरहेका छौँ। अहिले हाम्रो बाटो चाहिँ हामीले लगभग 2 घन्टा जति हिँडिसकेका हौँला घरबाट। हामी बिहान 6 बजी हिँडेका थियौँ, अहिले चाहिँ 9 बजिसकेको छ। हुन्छ, हामी झर्नामा पुग्न लागिसकेका छौँ। यो पनि मेरो फर्स्ट टाइम नै हो। हुन्छ, सबैजनाले हेर्नुहोला। यस्तो छ, म अहिले मुनि हेरिरहेको छु। हामी झर्नामा आइसकेका छौँ। हामी एकदम आतुर भइरहेका छौँ हेर्नलाई। हुन्छ, हामी झर्नामा पुगिसकेका छौँ। हेर्न सक्नुहुन्छ तपाईँ। म तल नै जान्छु। हुन्छ, तपाईँले एकदम माथिबाट नै छ। हुन्छ, हामीसँग अङ्कल हुनुहुन्छ, भिनाजु हुनुहुन्छ। सायद मेरो आवाज सुनिरहेको छैन होला तपाईँले। म अब तपाईँलाई चाहिँ भ्यूहरू देखाउनेछु, भ्यूहरू। हुन्छ, हामी चाहिँ मुनि गइरहेका छौँ। यहाँ चाहिँ यस्तो भर्याङ रहेको छ, हेर्नुहोस्, यस्तो भर्याङ रहेको छ माथिसम्म नै। यतै झर्ना रहेको छ। देखिरहनु भएको होला हजुरले, हेर्नुहोस्। हुन्छ, म तपाईँलाई सिनहरू देखाउनेछु, सिनहरू। हुन्छ, हेर्नुहोस्।
झरनाबाट निस्किन लागेका छौँ। अब चाहिँ हामी माथि जाँदैछौँ। अर्को झरना पनि छ अरे, हामी त्यहाँ पनि खिच्नेछौँ। त्यसपछि हाम्रो गन्तव्य अझै आउन बाँकी नै छ। अब चाहिँ हामी डाँडाको बाटो हेर्न लाग्यौँ। हेर्नुहोस्, डाँडाको बाटो छ। हेर्नुहोस् डाँडाको बाटो हुन्छ। अब हामी चाहिँ जानेछौँ। घरबाट आउँदाखेरि चाहिँ पानी पर्ला जस्तो भएको थियो र अहिले चाहिँ विशेष पानी परेको छैन। विशेष पानी नपरोस् भन्ने कामना छ। र चाहिँ हामी गइरहेका छौँ। बाटो हेर्न सक्नुहुन्छ कस्तो छ। त्यसो हामी चाहिँ तपाईँलाई म पल पलको अपडेट हुन्छ। हामी अहिले चाहिँ यस्तो रोडमा आएका छौँ। यता फेरि जङ्गल छ। हामी अब अर्को झरना पुग्न पनि आँटेका छौँ। माथि धेरै पर्यटकीय क्षेत्रहरू छ माथि डाँडामा। हामी त्यसको बारेमा तपाईँलाई जानकारी गराउने नै छौँ। हुन्छ हामीहरू झरना आउनै लागेका छौँ। तपाईँलाई म देखाउने छु झरना कस्तो रहेको छ। हामीहरू अहिले यता माथिसम्म आइसकेका छौँ। हेर्नुहोस्, यहाँ चाहिँ धेरै माथि आएको छौँ हामीहरू। एकदम तल छ, यहाँ डाँडा छ। यस अझै धेरै हिँड्न बाँकी नै छ। तपाईँ हामीसँग नै रहनुहोला। हेर्न सकिन्छ सिनहरू। मोबाइललाई एडजस्ट गर्नु पर्यो। ल गाइस, हामीहरू चाहिँ हिँडिरहेका छौँ। बाटोहरू सिनहरू एकदम राम्रो छ है, तपाईँले हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ चाहिँ हामी धेरै माथि आएका छौँ। गाइज, यो चाहिँ अहिले मेरो मोबाइलबाट देखिरहेको सिन हो यो। म चाहिँ कराउने छु जोरसँग, अनि कस्तो आवाज आउँदो रहेछ हेरौँ है त। अनुक! यहाँ अगाडि खाली भएर होला आवाज फिर्ता नआएको। माथि स्कुल छन्। हेर्नुहोस् गाइज दृश्यहरू। यहाँ पनि स्कुल छन्। गाइज, यतातिर पहिरो आएको रहेछ। हेर्नुहोस्, त्यहाँदेखि माथिदेखि पुरै रुखहरू ढलेर एकदम डेन्जर छ यतातिर हिँड्न त। यहाँ म अर्कै ठाउँमा दुनियाँमा जस्तो लागिरहेछ एकदम। हेर्नुहोस्, यहाँ पुरै पहिरो गएर पुरै रुखहरूले बाटो अवरोध गरेर रहेछ। हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ। यसलाई चाहिँ मालचना भन्न यहाँ चाहिँ मिल्दैन। यसलाई चाहिँ घाँसकामा हामी पुग्न पुग्नै लागेका छौँ। यो घाँसकामा चाहिँ एकछिन त्यहाँको स्थानीयसँग अन्तर्वार्ता लिएपछि त्यहाँदेखि हामी छुट्नेछौँ। हेर्नुहोस् गाइज, यहाँ यस्तो हुन्छ नि, यो बादलमाथि उडे जस्तो फिलिङ आइरहेको छ। यहाँ पुरै रोड सानो सानो छ, मानिसको चहल पहल एकदमै एकदम कम। यहाँ हेर्नुहोस् पुरै कुहिरो माथि, यहाँ हेर्नुहोस् यहाँ पुरै यता वनकेराहरू छन्। यता मुनि सिधै खाली छ, यता सिधै तल तराई छ। यो पनि जिल्ला कैलाली नै हो। यो अहिले हामी जहाँ टेकिरहेको छौँ यो पनि कैलाली जिल्ला अन्तर्गत नै पर्दछ। कैलाली जिल्ला धेरै तराई भेगभन्दा बढी पहाडले ओगटेको कुरा पाइन्छ। हेर्नुहोस्, अहिलेको यहाँको सिन, यहाँको सिनेरियो, पहिरोले रुखहरू भत्काए तापनि यहाँको सुन्दर अझै मेटिएको छैन। हेर्नुहोस् यहाँ यस्तो राम्रो किसिमको सिनहरू छ, एकदम खतरनाक किसिमको पनि छ। हेर्नुहोस् यहाँ पहिरो आएर यहाँदेखि पहिरोले सिधै दिएको छ। यहाँ यदि कोही मान्छे भएको भए बाँच्ने चान्स एकदमै नाजुक हुन्थ्यो होला, कम हुन्थ्यो होला। यहाँ वनकेराहरू पनि भएका छन्। हुन्छ, हामी अब राजकाँडामा पुगेर नै कुरा गर्नेछौँ। यहाँ अरू पर्यटकहरू आउनुभएको छ, यहाँ अरू पर्यटकहरू आउनुभएको छ। तपाईँले हल्ला सुन्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँको कस्तो हुन्छ नि, चिसो भइरहेको छ। यहाँको फगले हुन्छ नि एकदम एकदम राम्रो भइरहेको छ। पानी पर्न पर्न आँटेको छ। हामी गन्तव्यस्थलतिर जहाँ पुग्नु पुग्नु पनि आँटेका छौँ। हेर्नुहोस् यहाँको सिनहरू एकदम रमाहट रमाइलो छ। हेर्नुहोस् पानी परिसकेको छ, हामीसँग छाता पनि कम छ। अब हामी राम्रोसँग जानेछौँ। हुन्छ, तपाईँलाई हामी माथि नै कुरा गर्नेछौँ। हेर्नुहोस् कुहिरोले गर्दाखेरि गाइज पानी परिसकेको छ। मैले यो कुनै क्यामेरा इफेक्ट होइन, यो पुरै यस्तो हुस्सो लागिरहेको छ। गाइज हेर्नुहोस् पुरै सेतो छ हुस्सोले। गाइज हेर्नुहोस् हुस्सोले। हामीहरू चाहिँ राजकाँडा पुगिसकेका छौँ। यहाँ पुरै वरिपरि कुहिरो नै कुहिरो छ। तपाईँले केही पनि हेर्न सक्नुभएको छैन होला। अब हामी चाहिँ हात्तीढुङ्गामा जाँदैछौँ अनि त्यहाँबाट चाहिँ हामी घरतर्फ फर्किन्छौँ। आज हामी मालचला भन्ने ठाउँमा बस्छौँ, त्यसपछि भोलि हामी घर फर्किन्छौँ होला। तपाईँ देख्न सक्नुहुन्छ यहाँका जग्गाहरू चाहिँ सबै नम्बरी नै छ। यहाँको माथिको जग्गा चाहिँ नम्बरी नै छ यहाँको। यहाँ चाहिँ घरहरू चाहिँ छैन। अहिले एकदम सुलाइरहेको छ, कुनै पनि सिनहरू देख्न सकिरहेको छैन अवस्था। उहाँ चाहिँ यस गाउँको स्थानीय हुनुहुन्छ। उहाँलाई चाहिँ हामी यस क्षेत्रको बारेमा विशेषताहरू बताइदिन अनुरोध गर्दछौँ, केही बताइदिनुहुन्छ?
धन्यवाद तिमीलाई। सर्वप्रथम त लम्कीचुवा नगरपालिकाबाट तपाईँ यहाँ डाँडामा आउनुभएको छ। बर्खाको टाइम छ, यो बर्खाको झरीमा यस्तो घुम्दै तपाईँ आउनुभयो, तपाईँलाई सर्वप्रथम धन्यवाद दिन्छु। म यहाँको स्थानीय मान्छे हो। मेरो नाम कपिन्द्र प्रसाद देवकोटा हो। म मालचानामा बस्छु। राजकाँडा मालचाना सँगसँगै जोडिएको ठाउँ हो। अनि म यहाँको यहाँ हाम्रो एउटा यो हात्ती ढुङ्गो भन्ने छ, यो सबभन्दा राजकाँडाको नमुनै ठाउँ र हाम्रो कैलाली जिल्लाको अनि नमुनै मौनियाल गाउँपालिका, त्यो मौनियाल गाउँपालिका पूर्व राजकाँडा नै हाम्रो मुख्य ठाउँ हो। यो एरिया हाम्रो राम्रो पर्यटन क्षेत्रको एरिया हो। र यहाँ हाम्रो एउटा राम्रो हात्ती ढुङ्गो भन्ने छ। अनि भुलिगोठ माली राजा पहिलाको बसेको गुफाहरू पनि छ त्यहाँ। त्यहाँ हामी अहिले पुग्न सक्दैनौँ। अनि धेरै राम्रो ठाउँ छ यतापट्टि। अनि अहिले हामी अहिले राजकाँडाको हात्ती ढुङ्गामा छौँ। यो हात्ती ढुङ्गा प्रष्ट तपाईँलाई देखिएको छ, अनि चारोतर्फबाट हेर्न सक्नुहुन्छ हजुर। अनि पहिला मान्छेले यो हेर्नुहोस् तल यो यस्तो यो सोटवाला घुमेर तल सोनाली तल यस्तो घुमेको सोट थियो। यो सोटलाई अनि यहाँको मान्छेले यो जता फर्किन्छ उता यस्तो बालीमाली नक्सा गर्छ, नष्ट हुन्छ भनेर यस्तो सोट हालेको पहिला पहिला। र अहिलेसम्म त्यो ढुङ्गो भएको ढुङ्गा कोही मान्छे होला। अनि ढुङ्गामा अनि ढुङ्गामा गर्दै साथ अनि यो हाम्रो सूर्यस्थान, अनि हामी बिहानै उठेर पनि सूर्यस्थान हेर्न पाउँछौँ, हामी यहाँबाट सक्छौँ। अनि सूर्योदय हाम्रो चिसापानी राजकाँडा केबुल कारको लागि पनि हाम्रो यो अनि डिपिआर भइसकेको छ र यहाँ पर्यटन क्षेत्र पनि राम्रो स्थान बन्ने ठाउँ हो र बन्ने पनि छ यहाँ।
हुन्छ, धन्यवाद। अब हामीहरू चाहिँ त्यो हात्ती ढुङ्गामा पुगेका थियौँ। अब चाहिँ हामीहरू घर जाँदैछौँ। सिन चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, यस्तो छ। हुन्छ, हामीहरू यतादेखि जान्छौँ। उताबाट जाँदै हुनुहुन्छ ड्याडी र भिनाजु उता आउँदै हुनुहुन्छ। हामीहरू यताबाट जाँदैछौँ। अहिले चाहिँ एकदम यहाँदेखि चाहिँ हरेक कुरा देखिने थियो, डाँडा काँडा सबै देखिने थियो। अहिले भर्खर पानी परेको हुनाले, कुहिरोको लागेको हुनाले कुनै पनि दृश्यहरू हामी देख्न असफल भएका छौँ।
हेर्नुहोस्, यहाँ वरिपरि सिन यस्तो छ, एकदम रमाइलो। हामी एकदम टपमा छौँ। म सायद यो हामी जुन टपमा छौँ यो चाहिँ नेपालको सबैभन्दा ठुलो चुरे पहाड रहेको छ। यहाँबाट चाहिँ विश्वकै सबैभन्दा दोस्रो लामो एक पिलरले बनेको पुल चिसापानी कर्णाली पनि देख्न सकिन्थ्यो, तर यस कुहिरोले गर्दाखेरि हामीले कुनै पनि दृश्यहरू तपाईँमाझ देखाउन असफल भएका छौँ। को शीतल मेडिकल त्यो लम्कीमा भएको तिनको जग्गा यहाँ छ। ओहो, अब हामी बाटोबाट हिँड्दैछौँ, गइरहेका छौँ। अब हामी चाहिँ
हजुर, अब त्यो कैलाली भने भयो, नम्बर भने भयो, नम्बरको धार हो।
बाटो चाहिँ एकदम नाजुक किसिमकै छ, तर पहाडको हिसाबमा हेर्दाखेरि चाहिँ ठिकै हो यति रोड हुनु पनि। एकदम हेर्न सकिन्छ तपाईँहरू। अघि हामी त रोडमा हिँडिरहेका थियौँ, मैले तपाईँलाई त्यो दृश्य देखाउन सकिनँ। एकदम पहिरो आएर बाटो पुरै अवरोध भएको थियो। मेरो जुत्ता पुरै माटोले भरिएको थियो, पानी पनि परिरहेको थियो त्यतिको बेला। सो अहिले पानी रोकेको छ अनि हामीले हात्तीढुङ्गा अवलोकन गऱ्यौँ। अनि अब हामी हिँडिरहेका छौँ यस जङ्गलको बाटोमा। हेर्न सक्नुहुन्छ पुरै कुहिरोले यहाँ ठप्प पारेको छ। हुन्छ, अब हामी घर पुगेपछि कुरा गर्नेछौँ। हुन्छ, अहिले चाहिँ हल्का कुहिरो फाटेको कारणले हामीले तपाईँलाई हल्काहरू सिन देखाउन पाएका छौँ।
पहिला त खर्चको अहिले यो।
हेर्नुहोस्, अहिले हामी जुन ठाउँमा छौँ यो चाहिँ कैलाली हो र तपाईँले जुन डाँडा अहिले देखिराख्नु भएको छ उता पारिपट्टिको यो डाँडा, यो डाँडा चाहिँ अहिले सुर्खेत डाँडा हो, सुर्खेत डाँडा। अहिलेको सिन चाहिँ हल्का कुहिरो फुटेको कारणले तपाईँले हल्का हल्का मात्रै तपाईँले देख्न सक्नु भइरहेको होला। फेरि कुहिरो लागेको छ, फेरि ढुम्म परेको छ। माथि पहिरो अझै आएको रहेछ, तपाईँ हेर्न सक्नुहुन्छ पहिरो अझै आएको छ। त्यहाँ बाटो एकदम हेर्नुहोस्, यहाँ बिचमा सानो पहिरो आएर यहाँनिर रुखै ढलेको रहेछ। यहाँ एकदम पहिरो आउने चान्सेस पोसिबिलिटीहरू एकदम हाई नै छ। यहाँ सरकारले केही त नजर लगाइदिएको भए यस ठाउँ सुनभन्दा नि कम छैन। हेर्नुहोस्, तलबाट हाम्रो आउँदै हुनुहुन्छ, हामी जोसँग आएका थियौँ, हेर्न सक्नुहुन्छ। हुन्छ, यहाँ मेरो लेस उसको कारणमा फेरि बाँध्न गइरहेको छु। गाइस, अब हामीहरू चाहिँ घरमा आइपुगेका छौँ। अब त्यो चाहिँ घर रहेको छ, यहाँ चाहिँ अरू कुनै पनि घर रहेको छैन, सिर्फ एउटा मात्रै घर छ। हामी त्यहीँ जाँदैछौँ अहिले। अनि आजको राति चाहिँ हामीले त्यहीँ नै काट्छौँ। यस्तो छ माथि हेर्नुहोस्, माथि चाहिँ यस्तो छ। हामी चाहिँ अहिले यो घरमा बस्नेछौँ। गाइस, अब हामी यहाँ घर पुगिसकेका छौँ। हेर्नुहोस्, यहाँ चाहिँ घर छ, यो चाहिँ एकदम हुस्सो लागेर कुनै पनि सिनहरू हामीले देख्न सकिरहेका छैनौँ। अब हामी घरभित्र पस्नेछौँ अनि एकछिन रेस्ट गर्नेछौँ। हुन्छ।
Over the hills and far from wide, she's waiting